नमस्ते सबैजनालाई। आज म हजुरहरूलाई न्यू जिमेल एकाउन्ट कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि हजुरहरू पनि न्यू जिमेल एकाउन्ट बनाउने तर्खरमा हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ भनेदेखि यो भिडियो हजुरका लागि एकदमै महत्त्वपूर्ण हुनेछ। हामी ढिला नगरिकन मोबाइलको स्क्रिन रेकर्डतिर जाउँ। अहिले म मोबाइलको स्क्रिन रेकर्डमा आइसकेको छु। हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ जिमेल एप्लिकेसनलाई ओपन गर्नुहोस्। जिमेल एप्लिकेसन ओपन गरिसकेपछि राइट साइडको माथि कर्नरमा देख्न सक्नुहुन्छ फोटो, यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ एड एनदर एकाउन्ट, एड एनदर एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर गुगलमा क्लिक गर्नुहोस्। गुगलमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ मुनि देख्न सक्नुहुन्छ क्रिएट अ एकाउन्ट, क्रिएट अ एकाउन्टमा क्लिक गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ दुईटा अप्सन, फर my personal युजमा क्लिक गर्नुहोस्। यहाँनिर फर्स्ट नेम अनि सरनेम, हजुरहरूलाई यहाँनिर फर्स्ट नेम र सरनेम भर्ने अप्सन आएको छ। हजुरहरूले फर्स्ट नेममा आफ्नो नेम लेख्न सक्नुहुन्छ। म मेरो नेम लेख्दैछु र सेकेन्ड सरनेममा हजुरहरूको सरनेम राख्नुहोस्। यसरी नेम र सरनेम भरिसकेपछि हजुरहरूले नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर हजुरको डेट अफ बर्थ, जन्म मिति भर्ने अप्सन आएको छ। यहाँनिर जन्म साल, यहाँनिर जन्म मन्थ, महिना र डे भर्न पर्ने हुन्छ। म मेरो जन्म साल र डे, यहाँनिर आफ्नो जन्म मितिहरू भरिसकेपछि सेकेन्डमा हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर जेन्डरको अप्सन छ। जेन्डरमा हजुरहरू मेल छ भने मेलमा, फिमेल हुनुहुन्छ भने फिमेलमा क्लिक गर्नुपर्ने हुन्छ। मैले मेलमा क्लिक गरेँ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। यहाँनिर गुगलले धेरै अप्सनहरू दिएको छ। हजुरहरूले यहाँबाट चुज, यहाँनिर एउटा दुईटा अप्सन दिएको छ। हजुरहरूले यो गुगलले दिएको अप्सनलाई हजुरहरूले चुज पनि गर्न सक्नुहुन्छ। यदि हजुरहरूले आफ्नै बनाउन चाहनुहुन्छ भने यहाँनिर दिएको छ create your own Gmail address, यसमा क्लिक गरेर हजुरहरूले चाहेको जिमेल एड्रेस पनि, जिमेल एकाउन्ट पनि बनाउन सक्नुहुन्छ। म चाहिँ यो फर्स्टकोलाई चुज गर्दैछु। यहाँ चुज गरेँ। त्यस पछाडि नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। एकदमै स्ट्रङ पासवर्ड यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। एउटा लेटर, एउटा नम्बर, एउटा सिम्बल लेटर्स यहाँनिर चाहिँ हजुरहरूले एकदम स्ट्रङ पासवर्ड, लेटर सहितको पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले पनि लिएँ। अब हजुरहरूले पासवर्ड राखिसक्नु, नेक्स्टमा क्लिक गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले जिमेल एकाउन्ट बनिसकेको छ। अब हामी नेक्स्टमा क्लिक गरौँ। नेक्स्टमा क्लिक गरेपछि तल स्क्रोल गर्दै जाउँ, तल तल I एग्रीमा क्लिक गर्नुहोस्। I एग्रीमा क्लिक गरिसकेपछि एकछिन टाइम लिएको छ। यहाँनिर हाम्रो पासवर्ड I एग्रीमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो नयाँ जिमेल एकाउन्ट बनिसकेको छ। माथि राइटको माथि कर्नरमा क्लिक गरेर हजुरले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो नयाँ जिमेल बनेर रेडी भइसकेको छ। अब हजुरहरूले यो जिमेलमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा मेसेज पनि आइसकेको छ र हजुरहरूले माथि राइट साइडमा क्लिक गरेर यहाँनिर हजुरहरूले आफ्नो फोटो पनि एड गर्न सक्नुहुन्छ। एड अ प्रोफाइल पिक्चर भनेर दिएको छ। हजुरहरूले यहाँ एड अ प्रोफाइल पिक्चरमा क्लिक गरेर प्रोफाइल फोटो पनि राख्न सक्नुहुन्छ। यसरी नै हजुरहरूले पनि नयाँ जिमेल एकाउन्ट सजिलै बनाउन सक्नुहुन्छ। आशा छ हजुरहरूलाई यो भिडियोले केही सहयोग मिल्यो होला। यदि हजुरहरूलाई यो भिडियो मन परे लाइक गरिदिनुहोस् अनि केही सल्लाह तथा सुझावको लागि कमेन्ट छोड्न नबिर्सनुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। Thank you.